यी कलेजो है ल। अनि त्यसपछि मेरो फोक्सो भन्थे नि।
I love you मुटु कहाँ गयो?
जान्न अब त म बिहे नगरी कहीँ पनि जान्न। खुरुक्क बिहे गराइदिउ त।
अब कसरी गराउनु, राजा नै भाग्यो।
राजा भागेर के भयो, तिमी मेरो प्रधानमन्त्री छौ नि।
मजाले तेल लाएर फकाएर सोध्नुहोस् त त्यसले के भन्दो रहेछ।
त्यही त, यसो संसारले चिन्ने काम गर्नु नि।
यस्ता पाङदुरेलाई नि के बुढो भन्नु?
म यता छु।
बलरामजी, तपाईँले के गर्न खोज्नुभएको? त्यस्ती आइमाईसँग म बिहे गर्छु, मेरो लेभल के हो तपाईँलाई थाहा छैन?
तपाईँको लेभल भने त्यही भगौडे नेता त हो नि।
ल त्यो पैसा लौ, मासु लिएर आऊ, ज्वाइँ र ससुराले मजाले खानुपर्छ आज।
हजुर, खसीकै ल्याउँछु है ससुरबा।
अब खसीको ल्यायो भने ल्याऊ, ब्रोइलरको ल्यायो भने ल्याऊ, जे जुनी ल्याऊ ल्याऊ ल्याऊ।
होइन ब्रोइलर त के खानु हो अब ससुरबा।
भयो त जे को ल्याउने ल्याऊ ल। जेठी छोरी के आलु ओइरे कि?
आलु नओइरेर के गर्नु त? अब तपाईँले जेठी छोरी पनि छे मासु खान्छे भन्ने सोच्नु भएन। ससुरा ज्वाइँलाई मात्र मासु ल्याऊ है ज्वाइँ भनेर ज्वाइँलाई मासु लिन पठाउनु भयो, के गर्नु त?
लाम्चा माया बिना स्वादैको यिनको कुरा सुन्दा म त तीन छक्क पो पर्छु है गाँठे। त्यही मासु सबैजनाले बराबर बाँडेर खाए हुन्न र भने।
हुन्न बा हुन्न, यहाँ चुलो नै दुइटा भइसकेपछि के को बाँडेर खानु नि? यहाँ कराई तातिसक्यो, बरु मुटु पो कता हो?
यस्ता दिन पनि आयो होइन त बलरामजी, मैले तपाईँको घाउमा मैले छोकै छैन के को आयो भने?
यता होइन क्या, तपाईँको खुट्टाले मेरो खुट्टा थिच्यो नि त।
Sorry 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 sorry.
तपाईँ
पनि त्यो आइमाईलाई मसँग नौटङ्की त गराउनु भयो, त्यो बिस्नेको घरमा पनि किन त्यस्तो गर्नुभयो? त्यस्तो गर्नु हुन्न नि।
तपाईँहरू 30 वर्षदेखि तिनवटा टाउको मिलेर आलो पालो गरेर देशलाई अन्यल पार्न हुने, मैले त्यो बिस्नेलाई त्यति गर्न नहुने। हेर्नुहोस् नेताज्यू, यो त मेरो कास्टिङ मात्रै हो, पुरै फिल्म त बाँकी नै छ। सेक्नुहोस् न सेक्नुहोस्।
कति
ल ल
मुटु
मुटु थाप थाप सधैँ तैँले भने मुटु मुटु किन सुन्नु, कहिले काहीँ यस्तो मुटु पनि राम्रो हुन्छ।
मुटु
देखिस् तिम्रो टाउको तिम्रो टाउको भन्थ्यौ नि, दुईटा कुखुराको टाउको ट्वाक ट्वाक ट्वाक। अनि मेरो कलेजो भन्थिस् नि भगाइ, यी कलेजो है ल। अनि त्यसपछि मेरो फोक्सो भन्थ्यो नि। अब सक्यो हजुर,
मुटु। आन्द्रा भुँडी चाहिँ थिएन।
तैँले त्यो मेरो आन्द्रा भुँडी भन्थिस् नि, पखाल्न झ्याउ लाग्ने भएर आन्द्रा भुँडी चाहिँ ल्याइनँ मैले।
ए ज्वाइँ, मेरी छोरीले मेरो पाङ्रा पाङ्रा भन्थ्यो, पाङ्रा चाहिँ ल्याएनौ?
हजुर, ल्याइन बा, किनभने जेठी कान्छीको म आफै पाङ्रा भएको हुनाले ल्याइनँ।
आमै, त्यता त भोजै पो हुने भयो त। केही सोच जेठी, केही सोच।
ल छोरी, यो कलेजो मुटु फोक्सो के के छ नि मजाले पर पर तेलमा भुटेर मिठो बना।
काटकुट गर्नु पऱ्यो नि त पहिला, त्यो काम चाहिँ तपाईँले गर्नु के।
कस्तो कराइरहन्छ नि यी बुढा पनि फेरि।
हो त, मुख भएपछि नकराएर के चुप लाएर व्रत बसे जस्तो चुप लाएर बस्नु, मौन व्रत हो।
तिमी र म मजाले खानुपर्छ कि धेरै नकरौ।
अँ खाने हो।
अनि मेरो छोरीले त मासु खान्ने, उसलाई चाहिँ केही ल्याइन पनिर सनिर।
ए यसलाई धेरै खुवाउनु हुन्न, भ्यात्त भइसक्यो मोटाएर।
पछि दुब्लाई भने के हुन्छ नि फेरि?
दुब्ला भएपछि फेरि मोटाउने काम गरिदिइहाल्छु नि म।
तिमी चोरा खन्तीसँग त सकिन्न के जति करायो भने।
अब ससुरो नै हो त चोरा खान्थ्यो अनि के अन्त?
फेरि
जेठीको ससुरो र त कान्छीको ससुरो उस्तै उस्तै छन् भने अनुहार मात्र फरक, बेहोरा त ठ्याक्कै बन मान्छेको जस्तो।
छोरीको मायाले मात्र तिमीलाई मैले केही गरेको छैन है, नत्र जानेको थिएँ के के गर्थ्यो भनेर।
के गर्छ त चाहिँ के टल्ल परेर हेरेर बसिरहेको? अब यो टाटो पार्नु त।
अनि ए बलरामजी, तपाईँलाई अहिले कस्तो छ त?
अब ठिक छ भनौँ भने ton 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 दुखेको छ। ठिक छैन भनौँ भने तपाईँसँग कुरा गरिराखेकै छु। हान्न पनि त्यसका बाउलाई मुखै मुखमा ड्याम ड्याम हान्यो नि नेताज्यू, मैले त बताउन पनि सक्दिनँ। अनि नेताज्यू, दिउँसो मैले देखाएको त्यो चन्द्रमुखीसँग गर्ने हो त बिहे? ला, बुढा त कहाँ गएछन्?
आयो भन्ने विषय छ, मासु पाइगयो कि ए के यहाँ घुँडाले ठेसिरहेको भने
अलि पर्छ नि त।
कहाँ आगेर जानु म?
अनि म कता यता जानु, चिसो हुन्न।
अनि जेठीको बाउ पनि नेब्रे नेब्रे कुरा गर्ने, ऐना हेरेर भन्ने, कान्छीको भयो त्यस्तै टिमुर्केको।
तिमी छौ के सत्य, तिमी छौ।
म सधैँ भएर त दुइटाको पोई भयो नि,
अहिले धेरै नकर है भन्दैछु मैले।
कम ह्यान्डसम छु त्यसै दुइटीको पोई भयो।
ए छौ हेर्छ,
तिमीले इ गरेर हुन्छ, तिम्रो छोरीले मुटु भन्छ।
मेरो छोरीलाई फसाऊ तिमीले, हामीले बुझेको छैनौ।
उसले चाहिँ मलाई फसाइ नि, जेठीसँग मजाले जिन्दगी बिताइरहेको ठाउँमा गरेर अनि मलाई ठ्याक्कै फसाइहाल्यो नि त।
धेरै नबोल है, तिमी बढी बढी लाग्छौ, फेरि होला भेटौला फेरि मजाले। ल छोडिदियो।
देखे के
मासु पाकिसक्यो, चिउरा र मासु मजाले गम गम खाम भनेको खै छोरी कहाँ गयो, बोलाउन हो।
त्यही त। तिमी चिउरा र मासु खाऊ ससुरो बुढा, म चाहिँ मासु खान्छु है।
होइन त्यो त एउटै होइन र भने।
फरक छ नि, तिमी चिउरा मासु खाने, म मासु चिउरा खाने।
होइन तिमीले भन्न खोजेको के हो? मलाई तिमीले लाटो सम्झेको हो?
होइन टोला सम्झेको, टोलाले सुल्टो बनाएपछि लाटो भइहाल्छ नि।
हे धेरै किचकिच नगर न, त्यत्तिकै त भन्दैन क्या मैले त, लाम्चा माया बिना सधैँ यस्तै भएर हो।
हात छैन होला है ससुरो बा, बरु ढोका नै।
ढोक्छु, ढोक्ने जमाना गइसके, बोलाउ छोरीलाई छिटो।
कहाँ गए कहाँ गए कान्छी? ए जमुना,
आयो हौ, कति कराएको
ए यतातिर गएर रहेछ। अब खानु पऱ्यो नि त यहाँ।
दिइहाल्छु त। अनि
तेरो बाउलाई भोक लागिसक्यो के छोरी?
तेरो पहिला भोक लागिसक्यो के?
दिन्छु भने कति कराएको,
पहिला बाउलाई दे.
पहिला पहिला दे.
होइन पहिला बाउ भएर मात्रै पुई भयो,
कति झगडा गरेको, दिइहाल्छु नि।
त चाहिँ बास्ना खाए।
दुईजनाले खाएपछि मेरो पेट भरिहाल्छ नि।
ए पर्न भरे म तँलाई चुम्मा दिन्छु नि त।
चुम्मा त जहिले खाइरहेको थियो नि।
लाज लाग्दैन ह?
त्यही चुम्मा खान त ल्याएको छु होइन।
ल म मासु दिन्छु।
ससुरा बाउको अगाडि नाना फेरि बोले लाज नभएकाहरू। कुरो के हो?
होइन, मैले त्यत्रो दुःख गरेर पकाएको मासु खोइ त।
खै छोरी, हामी ज्वाइँ ससुरा भर्खरै आएको।
त्यही त भने। ओइ कान्छी, अघि नै तैँले मलाई यसो चाहिँ नि भुटभाट गर्ने बेला चाहिँ नि चाहन्थेन भने एकैचोटि खानुपर्छ बुढा भन्थी। अहिले मासु नै छैन। होइन मासु खोइ।
त्यही त भन्या, फोक्सो कलेजो मुटु खै।
आया ओए बुम्ची, तैँले एका बिहानै मलाई किन यसरी हुत्या कि?
हिजो बेलुका राम्रो काम गर्नु भएको थियो नि यहाँले, त्यही भएर यसरी हुत्या कि।
अरे शिव, फेरि तिमीहरू दुइटीको सुरु भयो यो त।
तिमी बिचमा नआऊ है मुटु, न त तिम्रो पनि मुटु चल्न छोड्ला।
मेरै अगाडि विष्णुको मुटु बन्द गर्ने कुरा पो गर्छ त यसले।
मलाई त
गङ्गे, अहिले हात हाल्ने काम नगर न। बरु एउटा कुरो मैले बुझिनँ, यसरी कान्छीले जेठीलाई हुत्याउनुको कारण चाहिँ के हो, त्यो चाहिँ कुरो बुझाउ न।
हेर त मुटु, हिजो मैले मुटु कलेजो फोक्सो मजाले कराईमा फ्राई गरेको थिएँ, यसले त जम्मै लगेर घिचेर मरिछ, कराईमा त ढुङ्गा मात्रै थियो।
त्यस्तो काम चाहिँ जेठीले नगरे भए हुन्थ्यो।
मुटु, त्यही भएर त मैले तिमीलाई र बाउलाई केही खुवाउन सकिनँ, सबै यसले खाएर मरिछ नि। लगेको भए मात्रै हुन्थ्यो नि, सबै घिचेर मरिछ एक्लै।
त्यसरी सबै मासु चाहिँ नखाकी भए हुन्थ्यो जेठी।
अब तिम्रो कान्छीको मुखमा घाँसपात मात्र जाने हो के रे, त्यही भएर मैले त खाइदिएँ।
ठिकै हो, जेठीले ग्वाम ग्वाम खाएको नि ठिकै हो।
हिजो मेरो बाउ भोक्कै भएको तिमीलाई थाहा छैन?
ए कान्छी, त्यसरी ज्वाइँका घर आएर भदुवा लाग्ने ससुराले दुई चार दिन नखाँदैमा केही हुँदैन के?
के भन्यौ?
होइन होइन होइन, भोकै त बस्नै भएन नि, नत्र बुढालाई ग्यास्ट्रिकले हान्छ, ग्यास्ट्रिक हानेपछि तलतिरबाट वातावरण नै दुर्गन्ध हुन्छ नि।
तिमी चुप लाग मुटु। ओ जेठी, कि त हिजोको क्षतिपूर्ति तिर, होइन भने पसलमा गएर मुटु कलेजो फोक्सो किनेर लिएर आइजौ।
ल्याउँदा नि ल्यान्न, क्षतिपूर्ति पनि दिन नि दिन्न, के गर्छेस्?
के गर्छस् होइन त?
ससुरा, त्यो टियुको क्रिकेट मैदानमा क्रिकेट हेरे जस्तो के टुवा गरेर हेरिरहेको, तपाईँको छोरीहरूको यत्रो युद्ध भइरहेको छ, युद्ध विराम गराउ के बुढा?
हस् ओइ छोरीहरू, युद्ध रोक। अरे बा मरेनी,
तँलाई पख, मेरो बालाई केही भयो भने तँलाई छोड्दिनँ म।
मरेनी।
बा
नौटङ्कीका खलकहरू आज तिमीलाई बाँकी राख्दिनँ म।
हुन्न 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 हुन्न।
तँलाई पख।
स्टप स्टप, ऐना हेरेर। अनि यो घरमा को यो ढेँडो बाँदर जस्तो आयो? ऐना हेरेर। यो के को घम्सा घम्सी, के को झगडा हो छोरी भन?
बा, मलाई बाउछोरी भएर कुट्नुसम्म कुटे।
ऐना हेरेर कुटेरे
होइन ससुरा बा, कुरा अर्कै छ कि जेठी,
मैले भनेपछि हो।
के कुरा?
मैले भनेको अर्कै छ कुरा।
ए चाहिँ तिमी चुप लाग।
चुप चुप।
ए बाँदर रूपी ढेँडो पो अनुहार भएको बुढा, तिमी जस्तो बुढाले यस्तो अबला नारीमाथि हातपात गर्दा यसको नतिजा के हुन्छ तिमीलाई थाहा छ बाँदर मुखे?
ओइ बुढा, जे मुखमा आयो त्यही नबोल है। तिमी छोरीले गलत कुरा गर्दैछ, गलत कुरा गर्नुको नतिजा के हुन्छ त्यो तिमीलाई राम्रोसँग थाहा होला फेरि।
ऐना हेरेर के हो छोरी?
बा, यस्ता लापाते कुराको पछि नलाग्नुहोस् के, हात छोड्नुहोस् न हात।
तेरा बाले हात छोडे, मेरा बाले पनि खुट्टा छोड्छन्। तैँले के सोचेकी छेस्?
हो छोरी हो, तेरो बाउ कम्तीको चाहिँ छैन, दोस्रो विश्वयुद्धमा ड्याम कि ड्याम शत्रुको खुट्टा छिनालेको मान्छे हो।
कहाँ छ ससुरा? मैले एउटा कुरा बुझिनँ, त्यो दोस्रो विश्वयुद्धमा शत्रुका टाउको नछिनालेर खुट्टा चाहिँ किन ड्याम कि ड्याम छिनालेको?
अब टाउको त पहिले नै औले छिनालिसकेको थियो नि त।
ए बुढा, धेरै फुरफुर नगर, मैले पनि नि ठाउँको ठाउँ मार्दै हिँडेको मान्छे पो हो त।
जेठो ससुरा भए यो ट्याक ट्याक गरेर के मारे मान्छे?
होइन, लामखुट्टे मरेन त ठाउँको ठाउँ।
लाम्चा माया बिना स्वादैको भन्थे, हो रहेछ। छोरी, यस्ता लामखुट्टे मार्नेसँग के गलफती गरे बसिरह, हामी त बाघ मार्ने हौ। हिँड आइज।
बाघ मार्ने अरे, मान्छे हेर्दा ठ्याक्कै बाँदर जता छ बाघ मार्ने, यता ऐना हेरेर उता बाघ मार्ने अरे।
ए बा, तपाई पनि लामखुट्टेको ठाउँमा बाघ भन्नु पर्दैन।
छोरी ऐना हेरेर मलाई झुटो बोल्न आउँदैन क्या।
ओहो, कोही कसैसँग सकिँदैन यो घरमा, अचम्मै छ। अब के टुवा परेर ऐना हेरेर बसिरहेको, खिच्न आएको खिच्न गयो भइहाल्यो नि भित्र।
तिमीलाई त।
बलरामजी।
हजुर।
तपाईँले टाउकाले टेकेर हिँड्न सक्नुहुन्छ?
सकिहाल्छु नि। पैसा दिने पैसा?
पहिला टाउकोले टेकेर हिँडेर त देखाउनुहोस्, पैसा त आइहाल्छ नि।
नेताले जस्तो ढाँट्ने त होइन नि।
टेटा नहान्नु न फेरि।
हिँडौँ त।
हिँड्नुहोस्।
देख्नुभयो, हिँड्यो कि हिँडेन टाउकोले टेकेर?
टाउकोले भुइँ ढोक्दै हिँडेर टाउकोले टेकेर हिँडे भनेर मेरै अगाडि मैले मूर्ख बनाउने?
तपाईँहरूले पनि त जनताहरूलाई 30-40 वर्षदेखि झुटो आश्वासन दिएर मूर्ख बनाइराख्नु भएको छ नि। मैले यति मूर्ख बनाउँदा के भयो र?
ट्र्याक्टरले खेतबारी खने जस्तो मलाई नखन्नुहोस् न। म के खेतबारी हो र बेला बेलामा खन्नलाई?
अनि म सर्कसमा राखेको जोकर हुँ र टाउकोले टेकेर हिँड्नलाई?
हेलो, म के तपाईँहरूको कठपुतली हुँ र जे भने त्यही मान्नलाई?
कठपुतली चाहिँ होइन, त्यो कठपुतलीको कठ निकालेर बाँकी रहेको त्यो पुतली हुन्छ नि, हो त्यो चाहिँ पक्कै हो।
कसको?
बलरामजीको होइन त बलरामजी?
मलाई अरू कुरो थाहा छैन, टुक्क 10-12 हजार दिनु पर्यो, होइन भने म मेरो छोरी लिएर आउँछु। तिमीहरू दुईटा मध्ये एउटाले मलाई बिहे गरेर भित्राउनु पर्यो।
कहाँ त्यसो भनेर हुन्छ चन्द्रमुखी? अब त्यत्रो पैसा मैले कहाँबाट ल्याउनु?
त्यसो भए मलाई मेरो छोरीसहित भित्राउन त हो।
हुन्छ हुन्छ बलरामजी, भित्राउनुहोस् भित्राउनुहोस्। चन्द्रमुखी हेर्दा काली काली भए पनि उहाँको मन त सफा छ नि बलरामजी, होइन त चन्द्रमुखी?
हो र?
काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5। काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5, 2 3 4 5 6, गन्दै हिसाब गरेको सब।
उता भागिहाल्यो, तिमी बिहा गर न मलाई।
हुँदैन हुँदैन हुँदैन। ओहो,
हुन्छ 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 हुन्छ।
नेताज्यू नेताज्यू नेताज्यू, तपाईँ यसरी भाग्दै हिँड्नुको कारण के हो बताउनुहोस्, जनता जान्न चाहन्छन्।
तेरा बाबुआमा पछाडि आउँदैछन्, तिनीहरूलाई नै सोध।
रोक्नु,
के भयो फेरि?
तपाईँहरू दुईजना किन यसरी भाग्दै हुनुहुन्छ बताउनुहोस्, जनता जान्न चाहन्छन्।
यो आइमाईले बिहा गरौँ बिहा गरौँ भने त्यो भएर भागेको म त। अब सबै कुरा तेरो आमालाई सोध।
आमा बताउनुहोस्।
को आमा? यस्तो भर्खरकी मान्छेलाई आमा भन्दो पो रहेछ यसले त। तेरो जिब्रो थुतेर फालिदिउँ।
जिब्रो थुत्न पर्दैन ए मेरी बहिनी।
के को बहिनी हो? तँसित मैले कहिले भाइटिका लाएर बहिनी भन्छस्? तँ जत्रो त मेरो छोरी छ।
ए मेरी सासु आमा।
के भनिस् रे फेरि भन् त।
सासु आमा कहाँ गइन् मेरी सासु आमा बिना काममा थप्पड।
के भन्ने के? ल फेरि यता निस्के, यता पनि निस्के त।
हेर्नु त बा, हिजो मैले त्यति मासु खाँदाखेरि यत्रो तमासा गर्नुपर्छ त?
ऐना हेरेर पर्ने थिएन।
हेर त बा, जे जस्तो भए पनि म कान्छी, त्यो जेठीले ए कान्छी मलाई मासु खानु मन लागेछ भनेको भएदेखि मैले दिन्थेन होला त्यसलाई, त्यसलाई चोरेर खानुपर्छ त।
पर्दैन थियो नि छोरी।
हे तेरि, अब झगडा बन्द गरौँ के, एक अर्कालाई दोषापरण गर्ने काम बन्द गरौँ। ल ठिक छ, हेर्नुहोस्, यी दुईटी सुहाइनीको तर्फबाट तपाईँहरू ससुरालाई साक्षी राखेर म माफी माग्छु। ल म कुखुरा भन्छु है त। ल है त,
बाँच्ने बाँच्ने कुकुरी क्या पनि गर्ने।
अब दुईटा ससुराको अगाडि दुइटीको पहिले माफी माग्छ कान समातेर।
1 2 3 4 5
6
7
8
9।
10।
भयो
मा
मुटु
हजुर हजुर,
विष्णु
बालाई तातो पानी खुवाउनु पर्ने।
खुबै भर्खर आएको मेरो बालाई दुधको चिया बनाइदिनु पर्ने
एकदम राम्रो। तर के हेर्नु, घरमा एक थोपो पानी नै छैन।
ए घडी दाइ, आँगनमा त्यत्रो ट्याङ्की छ त, त्यो ट्याङ्कीमा पानी होला नि त।
ट्याङ्कीमा पानी भएको भए मैले पानी छैन भन्नु पर्थ्यो।
हो बा, आफै गएर पानी ल्याउनुहोस्, जानुस्।
बा जाउ पानी लिएर आऊ।
मेरो दुइटीले भनेपछि हजुर खुर्क गए भइहाल्यो नि। जानुहोस्।
बा टाउकोमा चाहिँ किन बोक्यो नि बाल्टिन?
होइन, हाम्रो जेठो ससुराले कान्छो ससुराको नाम चाहिँ राखिदियो, ठ्याक्कै ढेँडो नै जस्तो देखाएको छ। यो पनि भित्र गए, यो पनि भित्र गए, दुईटा पानी लिन गए। बल्ल भने यो बिस्नेलाई आज चाहिँ आनन्द हुने भयो। सधैँ पानी लिन जानु पर्थ्यो, आज ससुराहरू गए। अब दुइटीले के के पकाउँछन् यसो हेर्नुपर्छ।
कस्तो दिनमा छोरीको घरमा आइएछ, आँगनमा पाइला टेक्न पाएको छैन, खाली कागज दिएर पानी लिन पठायो।
मेरो चाहिँ किन सन्किन्थे भने त ठुलो ससुरा यस्तो हालतको पो रहेछन् त, पो सन्किँदैछन् त।
भर्ता हेपेर कुरा नगर है। मेरो ज्वाइँ पहिला त एकदम घिउ थिए, तिम्रो सङ्गतले गर्दा बिग्रिरहेछन् ऐना हेरेर।
थिए घिउ नै थियो घिउ, तर डाल्डा घिउ।
ओहो, दुईटा ससुरा बाले राम्रै इलाम पाएछन् ट्याउ ट्याउ पारेर, एउटाले गाग्री एउटाले बाल्टी। अनि जेठा ससुरा बा
चप, म तेरो ससुर हो र जेठो ससुर बा भन्छस्?
ल ल भन्दिनँ नि त, त्यो गाडी तल राख्नु त, ट्याउ ट्याउ पारेर।
ए ल राखे भन्,
ऐना हेर्नु पर्यो के मेरो यो जुरो मिलाउनलाई ट्याउ ट्याउ पारेर।
भइहाल्छ नि। म तेरो साइलेन्ट परे, जतिखेर तँलाई ऐना हेर्न मन लाग्छ नि, मैले तँलाई यसरी ऐना देखाइदिनु पर्ने होला होइन?
हो त जेठा ससुरा बा, एकचोटि मात्र हो के।
ए तँलाई ऐना हेर्नु पर्यो। ल ल आइज, अलिकति आइज न, यता आइज, यता नजिकबाट। ल
यस्तै बानी रहेछ र पो छोरीले मै हुँ भन्दै हिँड्छ। ए कस्तो बानी रहेछ बुढाको। अनि तिम्रो स्वास्नी चाहिँ कतिवटा छन् नि ट्याउ ट्याउ पारेर?
के भनिस्? म तेरो तिम्रो हो, सम्बोधन गर्न आउँदैन तँलाई ऐना हेरेर।
अनि ससुरानी भन्न नआउने के भन्ने त?
सर भन्ने।
सर स्वास्नी कतिवटी छिन्?
ए त धमाल होस्, अन्टा सुन्टा सवाल सोध्ने अनि मैले जवाफ दिनु पर्ने।
ल ल तपाईँलाई सोधिन्न। अनि अर्को सर, तपाईँका चाहिँ कतिवटा स्वास्नी छन् नि ट्याउ ट्याउ पारेर?
1600 छन् भयो पुग्यो।
कंस जस्तो अनुहार छ, कृष्ण भगवान भन्न खोज्यो बुढो।
पुग्यो पुग्यो
रामछमाया बिना स्वादेको खै छोरा,
अहिले चाहिँ जमुनाको बाउले यस्तो काम गरे बुढाले।
पुग्यो पुग्यो भने त फेरि किन हाने?
थप्पड पुगेको थिएन नि त, त्यसैले मान्छे कहाँ हिँडेको थाहा छैन, बेकारमा बाटोमा उभिएर अन्टमन्टको कुरा सोधेको छ।
अहिले चाहिँ जमुनाको बाउले यस्तो व्यवहार गरे बुढोले।
म बाउ नै हो नि।
ओ जात्रे ट्याउ ट्याउ, उसले त थपे के म पनि थपौँ तँलाई?
पर्दैन पर्दैन, मलाई पुग्यो पुग्यो। यसरी मैले तिमीहरूलाई सोध्नु नै ठुलो गल्ती थियो, ट्याउ ट्याउ पारेर।
होइन, तेरो गल्ती हो भने थाहा पाइसक्यो, किन सोधिछ डाका? अहिले फेरि खलासी।
लु भो भो भो, सगरमाथा चढेर झन्डा गाडे जस्तो गरेर फुल्नु पर्दैन।
के को कुरा गर्छौ? अर्काको गाउँमा आएर यसरी थर्काउनु भनेको ठुलो कुरा हो नि, किन
ओ ठुलो कुरो, त्यो केटोले नि अशक्त वृद्ध मान्छे भने केही नगरेको, त्यस्तै परेको त्यसले कराकुर पारेर तिम्रो हड्डी सड्डी फालिदिन्थ्यो। लिन कुरो गर्छ।
लगाइरहेछ नाचमाया बिना स्वादैको।
ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, कान्छी बुढी रिसाइ मेरी भाग्नु पर्ने भो, आहै कान्छी बुढी रिसाइ मेरी भाग्नु पर्ने भो।
बिस्ते
हजुर हजुर हजुर
यो गीत यहाँ बसेर नगाउ त,
हजुर हजुर। कहाँ बसेर गाउनु त?
मन्दिरमा बसेर गाउने नि।
मन्दिरमा किन नि?
त्यहाँ बसेर गायो भने मान्छेले 2-4 रुपियाँ दिन्थे कि?
ए भनेपछि मेरो त्यति राम्रो स्वर छ?
न स्वर राम्रो छ न केही छ, गीत गाएर बस्छन्। लौ
अब के यो फरिया लाएर हिँड्नुमा?
होइन, धुन पर्ने हो।
अनि यस्तो त आफूले धोए पनि त हुन्छ नि।
तिम्रो के काम छ त?
मुटु अहिले बाले पानी ल्याएपछि एक डेक्ची पानी तताउने।
हजुर एक डिप्चे पानी होइन त?
अँ नुहाउन।
के गर्ने मुटु? ए नुहाउन?
अँ ढाल्यो खसी।
म त खसी ढाल्नु हो कि भन्ने ठानेको।
यता सुन त, बाले पानी ल्यायो भने एक डेक्ची पानी तताउने त्यहाँ फेरि।
भन त। एक डेक्ची छोडेर खड्कौँलोमा तताइन्थ्यो, खड्कौँलोमा किन नुहाउन ल?
जे म तताएँ तताउन होइन, भाले खुइल्याउनलाई।
अनि के गर्ने त? भाले खुवाउनु, भाले खुइलाउने, आज ठन्डा खाना पाइने भयो।
चुप लाग।
के हो
त्यहाँ कोही कोहीले मासु चोरेर खायो भनेर रातभरि सुत्न दिएनन्, बिहानै तमासा गरे।
भइगयो, छोड्दैन।
तिनीहरूलाई देखाउनु भए पनि भाले काटेर खानुपर्छ आज। बाउ छोरीले मासु भात सब्रक सब्रक खाने हो।
अनि म चाहिँ के गर्ने?
तिमीले चाहिँ त्यो भुत्लाबाट के के भन्छ त्यही खाऊ।
तेरा बुद्धि लोग्नेलाई भुत्ला खुवाउने भन्छ, त्यो पनि भालेको।
बिहेन दाइ, बिहेन दाइ, मलाई लुकाउनु दाइ, मलाई लुकाउन।
हजुर हजुर। के के के?
यति मलाई लुकाएर गुण लाग्यो भने म तिम्रो गुण जिन्दगीभरि बिर्सिनु छैन दाइ।
अरे त्यस्तो लुक्नै पर्ने काम चाहिँ के गर्यौ तिमीले?
तेरी पछि भनौँला कि अहिले लुकाउन।
अब कहाँ लुकाउने त, अब यहाँ मिल्दैन। अब के गर्ने? कि फरिया लाएर बस्छौ? ल पख पख, यसो गरौँ।
छिटो लुकाउन।
ल यहाँ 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 तिमी यतापट्टि अनुहार देखाएर।
यहाँ
ल ठिक छ ठिक छ, अब कसैले देख्दैन। खै के हो के हो, किन लुक्यो?
ए यहाँ बलरामजी आउनु भएको थियो, कता जानुभएछ?
यहाँ कोही आएको छैन, न बलराम आएको छ न श्यामलाम आएको छ, कोही पनि आएको छैन।
यो फेरि किन यहाँ के काम छ?
त्यही भने बलरामजी खोज्दै आएको छैन यहाँ।
मुटु के हो, चान्स पाएको केही पनि छैन त।
हजुर हुँदैछ कि हुँदैछ,
फेरि यहाँ आएर ठ्यास्स बचे।
अनि पोइको सम्पत्तिमा जहाँ बसे नि भइगयो नि। मेरो पोई तेरो सम्पत्ति, तेरो पोई मेरो सम्पत्ति, जहाँ बसे नि भएन।
होइन बलरामजी त यति आँसु मान्छे कता जानुभएछ त?
आउनु भएको छैन के? आउनु भएको छैन भने त सकिएन।
त्यही भन्यो भने आएकै छैन, यहाँ देखाइ नि छैन। ल
छैन छैन आउनु भएको। के हो यस्तो यो?
देखेको छैन भनेपछि खुर्कै जानु पर्दैन।
लौ न लौ न लौ न लौ न, के खै के हो के हो?
मुटु के हो यो?
त्यो बलरामलाई लुकाउने काम तिमीले गरे हो क्या हो?
त्यही त, हाम्रो आदेश बिना अर्को काम गर्यो भने लग्लो नि बात फेरि।
मैले केही गरे होइन कि, अब आएर शरण माग्यो, त्यही भएर गुन्द्रीले ओछ्याएर यसो लुकाइदिए मात्र हो।
चुप।
हस्।